हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
टिभीको यस यात्रामा मलाई धेरै नै सहयोग गरिराख्नु भएको छ, धेरै नै माया र सपोर्ट दिइराख्नु भएको छ सबैजनाले र त्यसको लागि सबैजनालाई म thank you भन्न चाहन्छु। र D3 TV, D online टिभीलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र दादालाई पनि अब पछि गएर धेरै नै म अब बेस्ट अफ लक भन्न चाहन्छु। र धेरै नै च्यानल रहेको छ, धेरै नै राम्रो च्यानल छ यो। र जो बाल कलाकार जो लुकेर बस्नुभएको हुन्छ, कसैले थाहा नपाउनु भएको बाल कलाकारहरूलाई D3 टिभीले चाहिँ अलिकति इन्टरभ्यू गरेर अलिकति फेमस बनाएर यस्तो धेरै राम्रो कामहरू गर्नुहुन्छ। र त्यसको लागि म धेरै धेरै मलाई पनि धेरै सपोर्ट गर्नुभएको छ सुभाष दाले र उहाँलाई thank you भन्न चाहन्छु। र केही दिन पछाडि अझै अलिक योभन्दा बढी मन खोलेर दिनुपर्ने हुन्छ, हजुरले सहयोग गर्नुपर्ने हुन्छ। अहिले जति पनि सपोर्ट गरिरहेको छ हजुरले, त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु। सबैजना धेरै राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, धेरै उत्साह दिनुभएको छ र म यसरी राम्रो गर्दै जान्छु। हजुरले सपोर्ट दिनुहुने अझै ठुलो स्थानसम्म पुग्नेछु म। Thank you भन्न चाहन्छु सबैजनालाई पनि, नमस्कार भन्न चाहन्छु। र पनि इन्डियामा आएको छ र नेपालमा आएको छु र अझै नै अझै धेरै राम्रो छु र रहेको छ, धेरै राम्रो रहेको छ। बडे मिया बडे मिया गाएको अहिलेको एपिसोड पनि हेर्न भनेर योपालिको धेरै जाँदैछौँ। आज राति भोलि बिहान फ्लाइटको टिकट छ र हामी दुईजना राम्रो कन्टेस्टेन्टहरू जाँदैछौँ, लुधियाना जाँदैछौँ। र हजुरले प्रत्यक्ष हाम्रो लाइभ सब हामीले यसरी नै सपोर्ट गरिदिनु होला। र भोलि कुनै जस्तै अब मैले चाहिँ राम्रो धेरै राम्रो भएको गीत गाएको गीत त्यसकै मैले यो गाउनुपर्ने हुनेछ लुधियानामा। र यसरी नै सबैजनाले सपोर्ट गरिराख्नु मलाई फेरि यहाँ अलिकति बिजी हुन्छु म, किनकि पनि बोलाइराख्नु भएको छ, भर्खरै बोलाउनु भएको थियो। र यसरी नै सपोर्ट गरिदिनु होला, यसरी साथ सपोर्ट गरिदिनु होला। र मेरो फ्यान्सहरूलाई भन्न चाहन्छु कि मलाई यसरी नै माया र सपोर्ट दिइराख्नु होला मलाई। र हजुरले मलाई माया गरिदिनु भने म अझै योभन्दा अझै ठुलो स्थानसम्म पुग्न सक्छु, योभन्दा अझै राम्रो राम्रो कामहरू गर्न सक्छु, अझै राम्रो राम्रो गीतहरू गाउन सक्छु। र यति नै भन्दै हजुरको सामु म बिदा हुन चाहन्छु। जय नेपाल।
Thank you so much.
र उहाँलाई धेरै धेरै बेस्ट अफ लक। आगामी दिनमा पनि राम्रो प्रस्तुति दिएर हामीलाई अझै गर्व गर्न आउने एउटा मौका दिनुहोला र हामी यहाँ नेपालबाट भरसक हामीले सक्दो प्रयास हाम्रो सपोर्ट साथ।
र कार्यक्रम आजको कार्यक्रम संयोजक सभापति सुभाष, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने इटहरी सङ्गीत साधना प्रतिष्ठानमा महासचिव राजीव केसीज्यू, त्यसै गरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो भित्रीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस वार्षिक उत्सवको अवसर पारी हामी कलाप्रेमी, कलामा निरन्तर आफ्नो योगदान दिने सम्पूर्ण प्रतिभाशाली व्यक्तित्वहरूलाई हामी सम्मान गर्दैछौँ। र सम्मानित हुनुहुने व्यक्तित्वहरूको म नाम भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ हाम्रो सम्मान लिनुहुने व्यक्तिहरूको नाम रहेको छ हाम्रो निकै लामो समयदेखि कलाकारिता क्षेत्रमा अहोरात्र खटी विभिन्न कालखण्डमा उहाँले आफ्नो कलाकारिता क्षेत्रलाई अब्बल बनाउँदै नेपालको परिचय स्थापित गर्न सफल नायिका सञ्चिता लुइटेलजीलाई सम्मानित गर्न गइरहेका छौँ। त्यसै गरी हाम्रो नायक तथा कलाकार विभिन्न कालखण्डमा स्थानीय स्तरदेखि लिएर राष्ट्र स्तरका टेली फिल्मदेखि लिएर फिल्महरूमा आफ्नो अभिनय गरी योगदान दिनुहुने माधव केसीज्यूलाई पनि सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी अहिले भर्खरै पनि हामी प्रितम आचार्यज्यूसँग जोडिएका छौँ। उहाँलाई पनि उहाँले जी टिभी सारेगामापाबाट आफ्नो प्रस्तुति दिनुहुँदै सम्पूर्ण नेपाललाई, नेपालवासीलाई, नेपालीलाई खुसी र एउटा प्राउड फिल गर्ने जुन एउटा इन्भाइरोमेन्ट क्रिएट वातावरण बनाउनु भएको छ, उहाँलाई पनि हामी हाम्रो तर्फबाट DC3को तर्फबाट सम्मान कार्यक्रम गरेका छौँ। त्यसै गरी रङ्गपत्रकारका रूपमा निकै वर्षदेखि अहोरात्र खटिनुहुने हाम्रा रङ्गपत्रकार कृष्ण खरेलजीलाई पनि हामीले सम्मान कार्यक्रम सम्मानको रूपमा सम्मानित गर्न गइरहेका।
यो एक वर्षको बर्थडे हो, ठिकै हो, सही हो कुरा। यो D3को बर्थडे हो खासमा चाहिँ होइन। अब एनिभर्सरी भन्दा पनि सजिलो बर्थडे भन्न आउँछ। यो पहिलो एनिभर्सरी र पहिलो जन्मिएको एक वर्ष भएको D3लाई स्वागत छ फेरि पनि, अनि धेरै धेरै शुभकामना। सुभाष सङ्कल्प श्रेष्ठज्यू सँगसँगै उहाँका सम्पूर्ण टिमलाई पनि धेरै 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 बधाई अनि शुभकामना। कृपया जोरदार ताली। अब यो सुभाषजी के भन्नुहुन्छ, अब यो चाहिँ के गर्ने भन्दै हुनुहुन्छ होइन? अब यो सबैलाई बाँड्ने हो सुभाषजी, कि आफै मात्रै खाने विचार छ?
थिइन्। उनको पहिलो डेब्यू चलचित्र अप्सरा थियो। त्यतिबेला सञ्चिता 10 कक्षामा अध्ययनरत थिइन्। सञ्चिताले पहिलो चलचित्रबाट नै एकाएक चर्चा बटुलिन्। त्यसपछि त उनलाई अरू चलचित्रबाट पनि प्रस्तावको ओइरो आउन थाल्यो। समय अघि बढ्दै गएपछि पुरानो सम्बन्धलाई बिर्सिँदै बिस्तारै निखिल र सञ्चिता बीचको सम्बन्ध अघि बढ्न सुरु गर्यो। निखिल पहिलेदेखि नै विवाहित थिए र उनको एउटा छोरा पनि थियो। तर त्यो सम्बन्धले निखिल र सञ्चिता बीचको प्रेम सम्बन्धलाई बाँधिन रोकेन। भारतमा निखिल र सञ्चिता सँगै बसे र सँगसँगै एक वर्ष मुम्बईमा सिने क्षेत्रको लागि सङ्घर्ष गरे। पछि निखिल र सञ्चिता विवाह बन्धनमा बाँधिए। अहिले उनीहरूको दुईवटा सन्तान छन्। नेपाली सिने जगतमा एक उत्कृष्ट नायिका भनेर सञ्चितालाई चिन्ने गरिन्छ। अहिलेसम्म सञ्चिताले आमा, उनको सम्झना, भाग्यले जुरायो, भन्नै सकिन, चोर सिपाही, डन, माया नमार, मर्यादा, माझी दाई, पापी मान्छे, रघुवीर जस्ता उत्कृष्ट चलचित्रमा नायिकाको भूमिका निर्वाह गरिसकेकी छिन्। सञ्चिताले छोडी गए पाप लाग्ला नामक चलचित्रबाट उत्कृष्ट नायिकाको रूपमा राष्ट्रिय अवार्ड समेत पाएकी छिन्। उनले अहिलेसम्म 10वटा म्युजिक भिडियोमा पनि अभिनय गरिसकेकी छिन्।
उनलाई नेपालीहरूले एक उत्कृष्ट नायिकाको रूपमा हेर्ने गरेका छन् भने सञ्चिता हरेक नेपालीको मनमा बस्न पनि सफल भएकी छिन्। सञ्चिता आमा बनेपछि भने चलचित्रको दुनियाँमा पहिलेका दिनहरू जस्तै सहभागी हुन सकिरहेकी थिएनन्। 4 वर्षको अन्तरालपछि सञ्चिताले नाइ नभन्नु ल 3 नामक चलचित्रबाट फेरि नेपाली सिने उद्योगमा कमब्याक गरिन्। उनले 4 वर्षपछि खेलेको सो चलचित्रले सोचे अनुकूलको व्यापार पनि गर्यो। साथसाथै अन्य चलचित्रहरू पनि उनले खेलिसकेकी छिन्। नेपाली सिने क्षेत्रमा उनको लामो समयदेखिको योगदान र लगावलाई उच्च मूल्याङ्कन गर्दै परिकला मिडिया प्रणालीद्वारा सञ्चालित D3 अनलाइनको औपचारिकताको पहिलो वर्ष पुरा गरेको यो पावन अवसरमा उनलाई सम्मान गरिएको छ। उनको आगामी सिने क्षेत्रमा सफलताको हार्दिक मङ्गलमय शुभकामना। आफ्नो पहिचान सँगसँगै देशलाई चिनाउन सकिन्छ भन्ने एउटा उदाहरण हो माधव केसी। माधव केसीको जन्म विक्रमसम्म 2036 साल असार महिनाको 2 गते इलाम जिल्लामा भएको थियो। उनका पिता डेलीराम पौडेल र माता अमृता पौडेल हो। केसीको बाल्यकाल राम्रोसँग बित्यो। हाल केसीको परिवारमा 4 जना छन्। सिने क्षेत्रमा सानैदेखि उनको रुचि थियो। केसीले स्नातक व्यवस्थापन र भेटेनरी सम्बन्धी शिक्षा हासिल गरेका छन्। भनिन्छ हरेक मानिसको जिन्दगीमा फड्को मार्ने समय आउँछ। एसएलसी सकिएपछि केसीको जिन्दगीले अर्कै रूप लियो। एसएलसी पछि उनले यस सिने क्षेत्रमा लाग्न थालेका थिए। अहिले उनी विवाहित भइसकेका छन्। उनले कलाकारिता क्षेत्रमा लागेर अघि बढेको 15 वर्ष भयो। पहिले कलाकारिता क्षेत्रमा लाग्दा केसीले परिवारको त्यस्तो साथ र सहयोग थिएन, तर पछिल्लो समय उनलाई परिवारको पूर्ण सपोर्ट रहेको छ। माधवले जिन्दगी, मनमने मन पराए, परिवर्तन लगायतका 15वटा फिल्म खेलेका छन्। उनले जिन्दगीको पहिलो फिल्म सपोर्टिङ क्यारेक्टरमा खेलेका थिए। केसीले स्थानीय स्तरमा रहेर नेपाली सिनेमालाई अगाडि बढाउन अहोरात्र खटिरहेका छन्। पछिल्लो समय उनले धुम 3 नामक चलचित्रमा पनि काम गरेका थिए। केसीको रामसाइली नामक चलचित्र रिलिजको तयारीमा छ। केसीले 35वटा म्युजिक भिडियोमा काम गरिसकेका छन् भने 5वटा टेलिफिल्ममा अभिनय पनि गरेका छन्। उनलाई माधव केसी भनेर don't brake my heart नामक चलचित्रले चिनाएको हो। चलचित्र धुम 3 ले पनि केसीलाई राम्रै पहिचान दिलाएको छ। अहिलेको सन्दर्भमा प्रितम आचार्यले हरेक नेपालीको मन, मुटु र मस्तिष्कमा आफूलाई राख्न सफल भएका छन्। अहिले प्रितमले आफ्नो मात्र नाम भारतमा चिनाएनन्, आफ्नो देशको पनि नाम भारतभरि चम्काएका छन्।
उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढाए आँखैमा बुझलान् कराइले यो पल पलको आवाज हौ टिक्दैन केही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले।
प्रितम आचार्यको जन्म विक्रमसम्म 2065 साल ज्येष्ठ 10 गते धरानको घोपा क्याम्पमा भएको थियो।
भवगङ्गा जता तता।
आचार्यको गायनतर्फको यात्रा सुरु हुन धेरै समय लागेन। आचार्यको विद्यालयमा हुने विभिन्न प्रतियोगितामा पनि भाग लिने गर्थे। खेल्ने, पढ्ने, सिक्ने उमेरमै इटहरीको सङ्गीत साधना प्रतिष्ठानबाट सङ्गीत सिकेका थिए। प्रितम पढाइका साथसाथै विभिन्न खेलकुद र गायन क्षेत्रबाट धेरै पुरस्कृत भइसकेका छन्। आचार्यको 4वटा गीत रेकर्ड भइसकेको छ भने पहिलो गीत सानो भनी नगर हेला भन्ने थियो। भुजेल हाल भने दन्तकाली एफएममा आबद्ध छन्। उनी यस क्षेत्रमा लाग्दा उनलाई आफ्नो परिवारबाट सक्दो सहयोग थियो भने उनले बीएससी न्युजमा 1 वर्ष काम पनि गरेका थिए। यो समयको अन्तरालमा भुजेलले निकै अनुभव र सबैको साथ बटुल्न सफल भए। यो क्षेत्रमा उनले त्यति धेरै दुःख गर्नु परेन र उनी सफलताको शिखरमा बिस्तारै पाइला चाल्दैछन्। भुजेल एफएममा सिनेमाको पब्लिसिटीमा बढी ध्यान दिन्छन्। कृष्णले +2 सकाएपछि सिने पत्रकारितामा आबद्ध भएका थिए। त्यसपछि पढाइका साथसाथै आफ्नो काममा पनि अघि बढे। भुजेल 2073 सालमा अञ्जनासँग विवाह बन्धनमा बाँधिए। उनी दुईको अहिले एउटा छोरा पनि छ। भुजेलको साइड बिजनेसका रूपमा सुजुकी सोरुम रहेको छ। उनले स्थानीय स्तरमा रहेर नेपाली सिनेमालाई प्रोत्साहन गरिरहेका छन्। त्यसैले त हामी उनलाई सिने पत्रकार भनेर चिन्ने गर्छौँ। सिने पत्रकारितामा उनको लामो समयदेखिको योगदान र लगावलाई उच्च मूल्याङ्कन गर्दै परिकला मिडिया प्रणालीद्वारा सञ्चालित D3 अनलाइनको औपचारिकताको पहिलो वर्ष पुरा गरेको यो पावन अवसरमा उनलाई सम्मान गरिएको छ। उनको आगामी सिने पत्रकारिताको लागि सफलताको हार्दिक मङ्गलमय शुभकामना।
त्यसै गरी अबको पालामा फेरि पनि म पुनः हाम्रा प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई फेरि पनि अगाडि बढ्नको लागि अनुरोध गर्दै।
अहिले सबैलाई राम्रो भएर हिँड्न मन लाग्ने मात्र होइन, बाध्यता जस्तो पनि बन्न पुगेको छ। आफ्नो सौन्दर्यतालाई निखार्नका लागि अहिले धेरै साधनहरू निर्माण भएका छन्। इटहरीमा कला व्यवसायको क्षेत्रमा उर्वी श्रेष्ठ पनि पछिल्लो समय अग्रस्थानमै आउँछिन्। उर्वीले माता राजकुमारी श्रेष्ठ र पिता टङ्ककुमार श्रेष्ठको कोखबाट रामेछापमा जन्म लिएकी थिइन्। श्रेष्ठको बाल्यकाल निकै रमाइलोसँग बित्यो। सानो उमेरमा उनको स्वभाव धेरै चञ्चले थियो। उर्वीको रहर थियो कि आफ्नो खुट्टामा आफै उभिन सकूँ र आफ्नो लागि आफै पैसा कमाउन सक्षम बन्न सकूँ। यही कुरालाई आत्मसात गर्दै सङ्घर्षको मैदानमा उत्रिएकी उनी अहिले आफ्नो लक्ष्य हासिल गर्न अहोरात्र मेहनत गरिरहेकी छिन्। श्रेष्ठले काठमाडौँमा ब्युटिसियन र मेकअप सम्बन्धी 6 महिना प्रशिक्षण लिएकी थिइन्। त्यसपछि मार्टिना पार्लर खोलिन्। पार्लर खोल्नका लागि उर्वीलाई उनकी साथीले प्रोत्साहन गरेकी थिइन्। त्यसको 5 वर्षपछि उर्वीले फेरि मार्टिना मेकअप स्टुडियो स्थापना गरिन्। हाल उनले विराटनगरमा पनि मार्टिनाको शाखा स्थापना गरिसकेकी छिन्। विभिन्न कठिन परिस्थितिलाई पार गर्दै उर्वीले आफ्नो पहिचान बनाउन सफल भइन्। अहिले त श्रेष्ठले ब्युटिसियन र मेकअप सम्बन्धी विभिन्न तालिमहरू समेत गराउँदै आएकी छिन्। अहिलेसम्म उर्वीले 150 भन्दा बढीलाई प्रशिक्षण दिएकी छिन् भने सबै विद्यार्थीहरूले आआफ्नो पार्लर खोलेर आफै रोजगारी सिर्जना गर्न सक्ने बनाएकी छिन्। कला व्यवसायमा उनको लामो समयदेखिको योगदान र लगावलाई उच्च मूल्याङ्कन गर्दै परिकला मिडिया प्रणालीद्वारा सञ्चालित D3 अनलाइनको औपचारिकताको पहिलो वर्ष पुरा गरेको यो पावन अवसरमा उनलाई सम्मान गरिएको छ। कला व्यवसायमा उनको आगामी सफलताको हार्दिक मङ्गलमय शुभकामना।
सर्वप्रथम त म यो D3 online मिडियाका र आजका यस सम्मान कार्यक्रमका सभाध्यक्ष र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आजको यस कार्यक्रममा सम्मानित हुनुहुने नायिका सञ्चिता लुइटेलज्यू, त्यस्तै अन्य सम्मानित हुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू र मेरा पुराना मित्र चण्डिका निरौलाज्यू र डाइसमा पदासीन विभिन्न विधाका व्यक्तित्वज्यूहरू र D3 अनलाइनको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू र अनलाइन भन्ने बित्तिकै मिडियाका सम्पूर्ण साथीहरूमा म कुबेर शर्मा, चलचित्र निर्माता, वितरक र हाल प्रदर्शकको हैसियतले पनि म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र आज यस कार्यक्रममा मलाई बोलाएर यहाँ अतिथिको आसन ग्रहण गराइदिनु हुने अनलाइन मिडियाका D3 online मिडियाका सभाध्यक्षज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई फेरि पनि यहाँ केही शब्द राख्ने मौका दिनुभएकोमा पनि पुनः म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रम केही कुरा राख्ने मौका पाइरहँदा म यहाँहरूको धेरै लामो समय लिन्न, तर पनि कला क्षेत्रका केही कुरा म राख्दछु। हामी हाम्रा मेचीदेखि महाकालीका भित्तामा सबै विदेशी चलचित्रका कुरा मात्रै हुन्थे र त्यहाँ सलमान खान र अमिताभ बच्चनका कुरा मात्रै हुन्थे। तर आज गौरव लागेको छ हाम्रा कला, हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा सङ्गीत, हाम्रा विधाका कुरा गर्न पाइरहेछौँ। सँगसँगै हामी सम्मानित हुने अवसर पनि पाइरहेका छौँ र हामी समुदायसँग नजिकमा जोडिने मौका पनि पाइरहेका छौँ। यो प्रविधिमा आएको विकास सँगसँगै अघि भर्खरै हाम्रा पत्रकार महासङ्घका अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, मिडियाले हामीलाई यति नजिक ल्याइदिएको छ, हाम्रा विधाहरूलाई तमाम विश्वव्यापीकरण गर्ने मौका पनि सृजना गरेको छ। र यस कार्यक्रमले आज सम्मानित हुने सबै व्यक्तित्वहरूलाई सधैँ यो कार्यक्रमले एक किसिमको जिम्मेवारी पनि दिएको छ उहाँहरूलाई, किन निरन्तर रूपमा उहाँहरूले आफ्नो यो जिम्मेवारी वहन गर्न उहाँहरूलाई प्रोत्साहित पनि गरेको छ। र यस्ता कार्यक्रमले सधैँ नै त्यस्ता प्रतिभावान व्यक्तित्वहरूलाई अगाडि बढाउन मद्दत पनि गर्नेछ र यस्ता कार्यक्रम गरी पनि राख्नुपर्नेछ। र आज यस D3 online मिडियाका सञ्चालक अध्यक्षज्यूले यस्तो ठुलो कार्यक्रम गरेर समुदायमा आफ्ना कार्यक्रमहरू पुर्याउने जुन जमर्को गर्नुभयो, त्यसको लागि म व्यक्तिगत रूपमा मेरो फर्मको तर्फबाट उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यस्ता कार्यक्रम उहाँले निरन्तर अगाडि बढाउँदै आज पहिलो वर्ष मात्र होइन, 50औं वर्ष यस्ता कार्यक्रम उहाँले गर्न सक्षम हुनुहोस् भन्ने पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँले आज आफ्नो परिवारसहित आएर यस्तो कार्यक्रम गरेर यहाँहरू समक्ष आफूलाई अगाडि बढाउने जुन जमर्को गर्नुभएको छ, यो निकै नै प्रशंसा योग्य कुरा भएको छ। उहाँ एक्लै रूपमा यत्रो ठुलो कार्यक्रम गर्न सक्षम हुनुभएकोमा पनि मलाई लाग्छ हामी सबैले गर्व गर्नुपर्ने कुरा छ। उहाँले प्रतिभावान व्यक्तित्वहरूलाई कला संस्कृतिका माध्यमबाट समाजमा पुर्याउने जुन अनलाइन मिडिया खोलेर उहाँले हामीलाई गुण लाउनु भएको छ, म व्यक्तिगत रूपमा उहाँलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र हामी कला संस्कृति र सङ्गीत साधनाका कुरा गरिरहँदा यो विधा साँच्चै नै निकै ठुलो विधा हो। हामीलाई लाग्छ हामी यो विधामा रहेर अलि पछाडि परेका छौँ कि हामीलाई समुदायले हेरेको छैन छ कि छैन जस्तो कुरा पनि हुन लाग्छ। तर हेर्नु, एउटा मान्छेले चोकमा भएको हजारौँ करोडको बिल्डिङ लाएर पनि उसले यत्रो इज्जत, यत्रो ठुलो सम्मान र यत्रो ठुलो आफूलाई स्थापित गर्ने मौका पाउँदैन। कला सङ्गीत यस्तो क्षेत्र हो, उहाँहरू सधैँ अमर रहनुहुन्छ। त्यस कारणले पनि यस्ता अमर कृतिहरूमा उहाँहरूलाई सधैँ प्रेरणा मिलोस् भन्ने हिसाबले D3 च्यानलका सञ्चालकज्यूले, अध्यक्षज्यूले यस्तो कार्यक्रम गरेर जो यो आज यहाँहरूलाई सम्मान गर्नुभयो, सम्मानित व्यक्तित्वहरूलाई पनि अगाडि ल्याउने जुन जमर्को गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू अगाडि बढोस्।
सबभन्दा पहिला त D3 अनलाइनले पहिलो वर्ष पुरा गरेको छ, उहाँहरूको लागि बेस्ट विसेस, शुभकामना दिनको लागि पनि म आएको। उहाँलाई शुभकामना छ सुभाषजीलाई। सुभाषजीले राम्रो प्रयास गरेर एक वर्ष पुरा गर्नु भएको छ र अझै पनि हामी चलचित्रकर्मीको हिसाबले अघि कुबेर सरले पनि धेरै कुराहरू राख्नुभयो, जुन कुराहरू सम्पूर्ण कुराहरूसँग म पनि सहमत छु। पहिला पहिला अनलाइन भन्ने चिज त्यति थिएन, अहिले अनलाइन आइसकेपछि हामीलाई पनि आफ्नो दर्शकहरू समक्ष आफ्नो कुराहरू राख्न, आफ्नो विचारहरू राख्न एकदमै सजिलो भएको छ। त्यसमा पनि अलिकति सकारात्मक ढङ्गबाट सकारात्मक प्रस्तुति भइदियो भने भोलि चाहिँ हामी नेपाली, हाम्रो नेपाली चलचित्र उद्योग हामी सबैको लागि आफ्नो घर आफ्नो संसार जस्तो चिजलाई चाहिँ सकारात्मक ढङ्गबाट प्रस्तुत गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसमा पनि D3 अनलाइनले त्यो प्रुभ गरिसकेको छ। एक वर्ष बिताएर उहाँहरूले राम्रो कामहरू गराउनु भएको छ। सुभाषजीको यो प्रयासलाई सुभाषजीलाई फेरि पनि बधाई दिन चाहन्छु। र इटलीमा आएँ काठमाडौँबाट हिँड्दा पानी परिरहेको थियो, उता गएपछि त असाध्यै गर्मी हुन्छ भन्नुभएको थियो, विराटनगर एयरपोर्ट आउने बित्तिकै झमझम पानी परिरहेको थियो। नै यहाँ पनि शीतलै छ भन्ने लागेको, फेरि इटली आउने बित्तिकै गर्मी हुन थालिहाल्यो। अनि त्यसमा पनि एक त कलाकार, त्यसमा पनि केटी मान्छे, ब्युटी पार्लरमा गएको, ब्युटी पार्लरमा लगभग 2-3 घन्टासम्म फोटोसुट मात्रै भयो मेरो। त्यसले गर्दा म कार्यक्रममा आउनु अलिकति ढिला भएँ, त्यसको लागि पनि क्षमा चाहन्छु। र त्यहाँ पनि मलाई के फिल भइरहेको थियो भने यति धेरै दर्शकहरू हुनुहुन्छ, यति धेरै माया गर्ने आफ्नो मान्छेहरू हुनुहुन्छ पूर्वमा, पूर्वमा जहिले पनि चलचित्र क्षेत्रमा काम गरेको सुरुवातदेखि नै मलाई याद छ, मैले पहिलो अप्सराबाट सुरु गरेको आफ्नो फिल्म र राधासम्म आइपुगेँ। राधामा पनि मैले पूर्वमै छायाङ्कन गरेको थिएँ। जब सिनेमा चल्यो हलमा, त्यसपछि सबभन्दा बढी कलेक्सन कहाँको भयो त मेरो फिल्मको भन्दा पूर्वको भन्दा मलाई असाध्यै खुसी लागेको थियो। पूर्वमा दर्शकहरूले असाध्यै माया दिनुहुन्छ, त्यसको लागि उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र धेरै बोलेर आज समय नलिउ पनि सबैजनालाई शुभकामना दिन चाहन्छु र D3 अनलाइनलाई फेरि पनि शुभकामना। धन्यवाद।
D3 online मिडियाले प्रितमकोलाई सम्मान स्वरूप मलाई सम्मान गरिदिनु भएकोमा म धेरै नै खुसी छु र यसभन्दा अगाडि पनि यस मिडियाले प्रितमको लागि धेरै सपोर्ट गरिराख्नु भएको थियो र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। हजुरहरूकै साथ सपोर्ट र मायाले गर्दा नै प्रितम आज यस ठाउँमा पुग्न सफल भएको छ। हजुरहरू जन्म त मैले दिए पनि आज हजुरहरूकै छोरो, हजुरहरूकै नाति र हजुरहरूकै एउटा देशको एउटा राष्ट्रकै गहना बन्न पुगेको छ। यसमा हामी मात्र नभएर हजुरहरू पनि धेरै नै खुसी हुनुहुन्छ होला। हजुरहरूकै साथ सपोर्ट र मायाले गर्दा नै आज प्रितम यस ठाउँमा पुग्न सफल भएको छ र आगामी दिनहरूमा पनि अब त झन् भोटिङको राउन्ड आउने बेला भइसक्यो, भोटिङ राउन्ड अब एक दुईवटा एपिसोडबाट ऊ भोटिङ राउन्डमा पुग्छ। त्यसमा पनि हजुरहरूले योभन्दा बढी माया गरेर आफ्नो मनभित्रदेखि नै आफ्नो ठाउँबाट देश विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूले भित्रदेखि नै प्रितमलाई भोट गरेर अगाडि बढाइदिनुहुन्छ होला भन्ने आशा छ र उसलाई पनि यही आशा लागेको छ। उसले पनि आफ्नो ठाउँमा बस गएर अर्को देशमा गएर पनि जे जस्तो अहिलेसम्म राम्रै नै गरिरहेको छ, आशा छ उसलाई अझै नै राम्रो गर्छु भन्ने र हजुरहरूकै साथ सपोर्ट आगामी दिनहरूमा पनि अझै हामीलाई बढी नै चाहिनेछ र यति भन्दै यस D3 online मिडियालाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद, नमस्कार।
यो D3 अनलाइनबाट आयोजना गरिएको यस भव्य कार्यक्रमका सभापति एकदमै डाइनामिक भाइ, प्रिय भाइ सुभाष सङ्कल्पज्यू, नेपाली चलचित्र क्षेत्रकी एकदमै चर्चित, लोकप्रिय र अहिले भाषण सुन्दाखेरि एकदम लाग्यो विद्वत नायिका सञ्चिता लुइटेलज्यू, जो आज सम्मानित हुनुभएको छ। अर्का नायक मेरो प्यारो भाइ माधव केसी, जो सम्मानित आज भएको छ, एकदम बधाई ज्ञापन गर्न चाहन्छु। कृष्णजीको सुजुकी चढ्ने मन गरिरहेको छु, उहाँलाई पनि बधाई छ। अनि उर्वीजीको पार्लरमा मैले जानु पाउने नपाउने, उहाँलाई पनि बधाई छ। अनि अर्को कुरा, त्यो आचार्य भन्ने थर उत्तर मध्येमा संस्कृत पढाइमा उत्तर मध्येमा शास्त्री आचार्य भनेको मास्टर डिग्री हो कि स्नातकोत्तर भनिन्छ। आचार्य जन्मिँदै आचार्य, प्रितम आचार्यको मम्मी राधिका आचार्य, धेरै बधाई छ, जन्मदै आचार्य। अनि पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष अमर खड्काज्यू, आदरणीय मेरो एकदमै अग्रज दाई, मैले मेरो सङ्गीतको हिसाबले धेरै मान्नुपर्ने मेरो आदरणीय दाई सन्डिका दाई, राम दाई, असीम जुवलजी, बिजुजी लगायत नेता रहनुहुने मैले मान्नुपर्ने सबैमा मेरो नमस्कार। म यो D3 online चाहिँ जहिले पनि मोबाइलबाट र चाहिँ ल्यापटपबाट कहिलेकाहीँ हेरेर हुन्छु, प्रायः हेर्छु क्या। किन हेर्छु भन्दाखेरि यो पूर्वतिर चाहिँ कला सङ्गीत का विविध पाटो भनौँ न, यी पर्फर्मिङ आर्ट्सका विभिन्न क्रियाकलाप हुँदाखेरि के भएछ भन्दा पहिला सुरु मैले चाहिँ त्यो हेर्ने अनलाइनै D3 हो र धेरै सूचनाहरू मैले D3बाट प्राप्त गर्छु। यो विशिष्ट कला, विशिष्ट विधाको क्षेत्र, सङ्गीत भन्नुहोस्, चलचित्र भन्नुहोस्, यो जहिले पूर्वबाट चाहिँ एकदमै पूर्वका, विशेष त पूर्वका अझै राइजिङ स्टार्सहरूलाई एउटा स्टेपसँग पुर्याउनलाई चाहिँ D3ले एकदमै ठुलो कोसिस गरिरहेको छ। त्यसको एउटा उदाहरण हो प्रितम आचार्य। प्रितम आचार्य आज मुम्बईमा रहेर मात्रै D3ले गरे होइन, D3ले चाहिँ हिजो प्रितम आचार्य त्यो दिल्ली पुग्नुभन्दा अगाडि पनि D3ले धेरै काम गरेको थियो। म एकदम प्रत्यक्षै बसिरहेको छु, एउटा म प्रितमको मेन्टरको हिसाबले मैले काम गरिरहँदाखेरि D3ले धेरै काम गरिरहेको छ। यो एउटा यो क्षेत्रका लागि एउटा D3 चाहिँ अहिलेसम्म चाहिँ भोलि के गर्छन् भाइहरूले एउटा वरदान साबित भएको छ यो कलाको क्षेत्रको लागि D3 online.
मलाई लाग्छ। र राज्यले कहिलेकाहीँ के भन्छ भने हामी पनि भन्ने गर्छौँ, यो कला, सङ्गीत, कलाकार, सङ्गीतकर्मी राष्ट्रको गहना हो। यो नारालाई फ्यालिदिनुहोस्। गहना भनेको चाहिँ चाहिँदा लाउने, नचाहिँदा फ्याल्ने। हामी गहना भइरहेको छौँ, गहना होइन, यो चाहिँ राष्ट्रको निधि हो, राष्ट्रको यो चाहिँ अभिन्न अङ्ग हो। यसरी अङ्गीकार गर्नुपर्छ मलाई लाग्छ। र हामी कहिलेकाहीँ कलाकारले पनि हामी राष्ट्रका गहना, गहना भने त हेप्या हो, गहना भन्न छोडिदिनुहोस् है। त्यसले गर्दा चाहिँ भाइले पनि त बढी भइहाल्यो, खुसी लाग्यो। र यो सङ्ख्यामा कति छ त्योसँग अर्थ हुँदैन, काम के हो, क्वान्टिटी होइन क्वालिटीसँग, र के गरियो भन्ने कुरा प्रमुख कुरा हो। र D3ले धेरै राम्रो काम गरिरहेको छ, जुन एउटा यो 5जना यो विशिष्ट विधा कलाकर्मका क्षेत्रका, सङ्गीतका क्षेत्रका एकदमै नेपालका चाहिँ सुपरिचित व्यक्तित्वहरू जसले नेपाल राष्ट्रलाई बोकेर हिँड्न सक्छन्, हिँडिरहेका छन्, ती व्यक्तित्वहरूलाई इटहरीमा ल्याएर सम्मान गर्नु भनेको आज राष्ट्रलाई इटहरीमा तानिएको हो। यो तान्ने काम D3ले गरेको छ। यसका लागि D3लाई धेरै धेरै बधाई। र प्रितमको कुरा गरौँ, अलिकति म टाइम लिन्छु। संसारमा रहेका नेपाली भाषी, सम्पूर्ण नेपाली, लगभग मलाई लाग्छ त्यो 12 करोडभन्दा बढी नेपाली भाषी छन्, त्यसको सबैको एउटा गौरव हो प्रितम, हो कि होइन? ताली बजाउनुहोस् त्यसो भए। र अहिले प्रितमको परिचय हेर्ने हो भने यो संसारमा 40 करोडभन्दा बढी मानिसले प्रितमलाई चिन्छन् प्रत्यक्ष, तर प्रितमले हामीलाई मात्र चिन्छन्। फेरि गौरव गर्नुहोस्, त्यो पनि फेरि गौरव हो। 40 करोडभन्दा बढी मानिसहरूले प्रितमलाई चिन्छ। र आज बिहान अब अहिले 12 बजे कटेपछि 2 बज्छ, 11 बजे भात खान्छ अरे प्रितमले, 10 बजे खाजा खान्छ, 2 बजे बिहानको भात खाँदो रहेछ, अनि बेलुका खाना 10 बजे खाँदो रहेछ। 10 बजे खाना खाएर 2 बजे चाहिँ प्लेन चढ्न जान्छ भनेपछि आज नसोध्ने भयो प्रितम। आज भोलि लुधियानामा उसको प्रोग्राम छ। हेर्नुहोस्, यो ठाउँमा यही भूमिमा जन्मिएको एउटा केटा होइन, हामी सबैको सन्देश बोकेर एउटा भारत जस्तो लगभग 1 करोड 30 करोड जनसङ्ख्या भएको ठाउँमा गएर च्यालेन्जिङ गरेर उसले कसैले कृपाबाट त प्राप्त गरेको होइन, ऊ आफू लडेर भिडेर सम्पूर्ण नेपालीको शान र मान राखिरहेछ होइन। यो अवस्था छ। र तुरुन्तै उसको यो लुधियानामा सकेपछि अमृतसर। र अर्को कुरा तपाईँहरूलाई खुसीको कुरा के भनौँ भने प्रितम आउँदै आउँदै अहिले टप 11मा र टप 5मा त स्योर आउँछ, आउँछ आउँदैन? आउँछ। आउनको लागि के गर्नुपर्छ फेरि भन्छु म अलिकति। र टप 5मा आएपछि प्रितमको एउटा ग्रान्ड प्रोग्राम यहाँ हुनेछ यो इटहरीको स्टेडियममा। त्यसका निमित्त हामी सबै तयार हुनुपर्छ, हुन्छौँ नि?
हाम्रो माधव भाइ र सम्पूर्ण कलाकार मित्र र उपस्थित सबैलाई नमस्कार छ। म लाखमणि योन्जनको तर्फबाट आज ज्यादै खुसी छु। हामीले यस इटहरी क्षेत्रबाट पनि मिडिया अनलाइनको जुन एउटा नयाँ ढङ्गबाट कलाकार क्षेत्रलाई एउटा प्रमोट गर्ने उद्देश्य लिएर एउटा राम्रो च्यानलको स्थापना भएको आज ठान्दछु। र यस मिडिया D3 मिडियाका हाम्रा विशेष चाहिँ हाम्रो सङ्कल्प भाइ हुनुहुन्छ। म उहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। आज यस क्षेत्रमा कतिपय हामीलाई हो पनि कलाकार क्षेत्रमा म पनि केही कलाकारका कलाकर्मी भएको हैसियतले हामीले कलाकारहरूलाई प्रमोट गराउनलाई मिडियाको तर्फबाट पनि ठुलो भूमिका हुन्छ। यसले यो मिडियाले नै हो आज हामीले संसारमा चिनाउन सकिने। र यस क्षेत्रबाट जुन उहाँको कदम छ यो उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहँदै म धेरै बोल्न चाहन्न। हवस् त, धन्यवाद।
हान्न चाहिँ म मेरो लागि भन्न खोजे हो, तर यसरी आएर यसो गरेर उता कता ठोकिन खोजे हो। त्यो चाहिँ
त्यो चाहिँ ठोकिन खोजेको, खोइ ठोकिने मान्छे नै देखेको छैन मैले अगाडि कोही पनि।
कोही छ भने हात उठाइदिइहाल्नुहोस् है।
होइन, त्यताबाट त हात तलै झार्नुहोस्, त्यताबाट पऱ्यो, यतैबाट हात उठे चाहिँ हुन्थ्यो भनेर सोचिरहेको थिएँ मैले चाहिँ।
ल सुनिहाल, अब हल्ला नगर, छिटो छिटो काम गर।
सुनाइदिइहाल्छु है त।
अन्धकार रातो मलाई जुन तिमीलाई, अन्धकार रातो मलाई छुन तिमीलाई, अलिनो चाहिँ मै खाउँला नुन तिमीलाई। दिउँ भनी खोज्दा खोज्दै पाएको छैन केही दिन, दिउँ भनी खोज्दा खोज्दै पाएको छैन केही दिन, तामा पितल मै राखौँला सुन तिमीलाई, अलिनो चाहिँ मै खाउँला नुन तिमीलाई। रगतको अभावमा मर्नुपर्ने छैन तिमी, रगतको अभावमा मर्नुपर्ने छैन तिमी, मेरो यो सास रहन्जेल खुन तिमीलाई, अलिनो चाहिँ मै खाउँला नुन तिमीलाई, अलिनो चाहिँ मै खाउँला नुन तिमीलाई। धन्यवाद। कस्तो लाग्यो त कविता?
यस्तो मोडर्न जमानामा आएर नुनको कुरा गर्ने केटा मैले ती मात्रै देखाएर, सुन दिने केटा पनि ती मात्रै देखाएर। अब अहिले हिजो आज हेर मेरो हातमा कहीँ सुन देखाएछौ?
चाँदी त रहेछ यहाँनिर।
यो चाँदी हो, यो प्लाटिनम हो। अब म लाउँछु प्लाटिनम र डायमन्डको सपना छ, ऊ कुरा गर्दैछु सुन मिलेन कि कुरै मिलेन। बाबा मम्मी र उहाँको भाउजूको उपस्थिति रहेको छ, दाईको पनि उपस्थिति रहेको छ। सम्पूर्ण उहाँहरूलाई अगाडि आइदिएर केक कटिङ सेरेमनीलाई समापन गरौँ। एकचोटि अगाडि बस्नु सम्पूर्णलाई उहाँहरूलाई ताली बजाउँदै उहाँलाई शुभकामना दिउँ। अब उहाँ कतिौँ वर्ष पुग्नु भएको त थाहा भएन। हजुर, मलाई भन्नु नै भएको छैन कि कति हो भनेर, त्यो एकदम सिक्रेट हो अरे। एक वर्ष हो, एक वर्ष। हेर मम्मीलाई सोध्दै हुन्छ अझै। लु ल त 26 पुरा भएर 27 टक्रक्कै लाग्नु भएको छ होइन? उहाँलाई धेरै धेरै बधाई छ। यति सानै उमेरमा धेरै काम गरिसक्नु भएको रहेछ। अझ प्रगतिको शुभकामना।